क्लास 10 का भाइबहिनीहरूलाई एकाउन्ट विषय लेखाविधि विषय अन्तर्गत म बैंक बिमा तथा वित्तीय संस्थाहरू भन्ने च्याप्टरको एउटा भिडियो बनाउन गइरहेको छु। सबैभन्दा अगाडि त यसबाट कस्तो किसिमको क्वेसन आउँछ भन्ने बुझाउँदैछु मैले। Very short answer question, 1 marks खाले क्वेसन हो एउटा चाहिँ, र short answer question 5 marks खाले क्वेसन एउटा गरेर दुईटा क्वेसन सोध्छ। एउटा 5 मार्क्स खाले क्वेसन सर्ट एन्सर क्वेसन र एउटा 1 मार्क्स खाले क्वेसन भनेर दिएको छ। अब यहाँ हामीले पहिला very short answer question 1 marks खाले क्वेसनको लागि कस्तो टाइपको क्वेसन आउँछ त डिस्कस गरौँ। अब सुरुमा यहाँ हेरिहालौँ, निक्षेपमुखी तथा बैंकिङ वित्तीय संस्थाका प्रकारहरू सूचीकृत गर्नुहोस्। List out the types of depository or banking financial institution भन्छ। निक्षेपमुखी भनेको ब्याङ्कमा रकम जम्मा गर्ने, ब्याङ्किङ रकम ग्राहकहरूबाट रकम स्वीकृत गरिदिने। के के छन् त भन्दा निक्षेपमुखी तथा बैंकिङ वित्तीय संस्थाका प्रकार वाणिज्य बैंक, कमर्सियल बैंक भनिन्छ जसलाई, विकास बैंक, डेभलपमेन्ट बैंक, वित्तीय कम्पनी, फाइनेन्सियल कम्पनी र लघु वित्त वित्तीय संस्था। त्यस्तै बचत तथा ऋण सहकारी संस्था भन्ने हामीले बुकबाट पनि हेर्छौँ, हेरेका थियौँ है त। यिनीहरू हाम्रा फाइनेन्सियल इन्स्टिट्युसनहरू, वित्तीय संस्थाहरूको बारेमा हेरौँ। अब क्वेसन नम्बर नेक्स्टमा यहाँ के दिएको छ त भन्दा नेपालमा केन्द्रीय बैंकको स्थापना कहिले भएको हो, पुरा मिति लेख्नुहोस्। अब नेपालमा केन्द्रीय बैंक हामीले के बुझेका छौँ त? नेपालको केन्द्रीय बैंक भनेको कुन हो? नेपाल राष्ट्र बैंक हो। यहाँ क्वेसनले के दियो? नेपालमा केन्द्रीय बैंकको स्थापना कहिले भएको हो भन्यो। नेपालको केन्द्रीय बैंक भनेको नेपाल राष्ट्र बैंक हो। ध्यान दिनुहोस् है, नेपालको केन्द्रीय बैंक भनेको नेपाल राष्ट्र बैंक हो, जसको स्थापना विक्रम सम्वत 2013 साल वैशाख 14 गते भएको थियो। नेपालको केन्द्रीय बैंक नेपाल राष्ट्र बैंक हो। यसको स्थापना विक्रम सम्वत 2013 साल वैशाख 14 गते भएको हो भनेर सम्झिनु पर्यो। अब यस्तै नेपाल राष्ट्र बैंकको गभर्नरको नियुक्ति कसले गर्छ? नेपाल राष्ट्र बैंकको गभर्नरको नियुक्ति कसले गर्छ? Who appoints the governor of Nepal Rastra Bank? त 1 मार्क्स खाले क्वेसनको लागि यो पनि एकदम इम्पोर्टेन्ट क्वेसन हो। नेपाल राष्ट्र बैंकको गभर्नरको नियुक्ति मन्त्री परिषदले गठन गरेको समितिले सिफारिस गरेका व्यक्तिहरूमध्येबाट एकजनालाई नेपाल सरकारले गर्दछ। त्यसको नियुक्ति कसले गर्छ त भन्दा नेपाल सरकारले। नेपाल राष्ट्र बैंकको गभर्नरको नियुक्ति नेपाल सरकारले गर्दछ। मन्त्री परिषदले गठन गरेको समितिले सिफारिस गरेका व्यक्तिहरूमध्येबाट एकजनालाई नेपाल सरकारले नियुक्ति गर्छ। नेपाल राष्ट्र बैंकको गभर्नरको नियुक्ति नेपाल सरकारले गर्दछ भनेर बुझ्न पर्यो। त्यस्तै अब यहाँ 1 मार्क्स खाले इम्पोर्टेन्ट सोध्ने मध्येको क्वेसनमै यहाँ हामीले अर्को पनि बुझौँ। नेपालको पहिलो बैंकको नाम के हो? What is the name of first bank of Nepal? Nepal Bank Limited नेपालको पहिलो बैंक हो। नेपालको केन्द्रीय बैंक भनेको नेपाल राष्ट्र बैंक अनि फर्स्ट बैंक अफ नेपाल नेपालको पहिलो बैंक भनौँ भने नेपाल बैंक लिमिटेड हो। नेपाल बैंक लिमिटेड नेपालको पहिलो बैंक हो। त्यस्तै केन्द्रीय बैंकको स्थापना सर्वप्रथम कुन देशमा भएको थियो? In which country central bank was established at first भन्यो। रिक बैंक अफ स्विडेन भनेर जुन हामीले पहिल्यै पनि भनेका छौँ होइन त। सर्वप्रथम केन्द्रीय बैंकको रूपमा सन् 1656मा स्विडेनमा रिक बैंक अफ स्विडेन स्थापना भएको थियो। विश्वकै सबैभन्दा पहिलो केन्द्रीय बैंक कुन हो भनौँ भने स्विडेनको रिक बैंक भनेर सम्झिनु पर्यो। स्विडेनको रिक बैंक जुन सन् 1656मा 1656मा इस्टाब्लिस्ड भएको थियो। विश्वको पहिलो केन्द्रीय बैंक भनेको कुन रहेछ त? रिक बैंक अफ स्विडेन, स्विडेनको रिक बैंक जुन सन् 1656मा स्थापित भएको थियो। ल, केन्द्रीय बैंकलाई किन सरकारको बैंक भनिन्छ? Why is the central bank called the bank of government? सरकारको नाममा प्राप्त हुने र भुक्तानी गर्नुपर्ने रकमको कार्य गर्ने भएकोले केन्द्रीय बैंकलाई सरकारको बैंक पनि भनिन्छ। सरकारको नाममा प्राप्त हुने र भुक्तानी गर्नुपर्ने रकमको कार्य गर्ने भएकोले केन्द्रीय बैंकलाई सरकारको बैंक पनि भनिन्छ भनेर बुझ्नुपर्छ। त्यस्तै नेपालको सबैभन्दा पुरानो वाणिज्य बैंकको नाम लेख्नुहोस्।
नेपालको सबैभन्दा पुरानो वाणिज्य ब्याङ्कको नाम नेपाल बैंक लिमिटेड, जुन नेपालको पहिलो ब्याङ्क जसलाई नेपाल बैंक लिमिटेड भन्छौँ त्यो नै सबैभन्दा पुरानो वाणिज्य ब्याङ्क हो। त्यस्तै विदेशी विनिमयको नियन्त्रण गर्ने अधिकार कुन ब्याङ्कलाई छ भनेको छ। विदेशी विनिमयको नियन्त्रण गर्ने अधिकार कुन ब्याङ्कलाई छ? Which bank has the authority of control foreign exchange? विदेशी विनिमयको नियन्त्रण गर्ने अधिकार, विदेशी विनिमयको नियन्त्रण गर्ने अधिकार केन्द्रीय ब्याङ्क अथवा नेपाल राष्ट्र ब्याङ्कलाई छ, केन्द्रीय ब्याङ्कलाई अथवा नेपाल राष्ट्र ब्याङ्कलाई छ भन्न पर्यो। आदेश चेक भनेको के हो? What is an order cheque? Adesh cheque भनेको के हो? खातावालाले उल्लेख गरेको रकम तोकिएको व्यक्ति वा वाहकलाई भुक्तानी दिनु भनी बैङ्कको नाममा जारी गर्ने लिखित वा शर्तरहित आदेशलाई चेक भनिन्छ। त आदेश चेक भनेको के बुझियो त भन्दा खातावालाले उल्लेख गरेको रकम, खातावालाले उल्लेख गरेर बनाएको चेक नै आदेश चेक हो। एटिएमको विस्तारित रूप, full form of ATM, automated teller machine, AUTOMATED automated, TELLER teller, MACHINE machine। एटिएमको पूर्ण रूप अटोमेटेड टेलर मेसिन हो। त्यस्तै चेकको बदर भनेको के हो? What is dishonour of cheque? चेकको अनादर, अप्रतिष्ठा भनेको चेकको भुक्तानी दिन बैङ्कले अस्वीकार गर्नु हो। अर्को शब्दमा भुक्तानीको लागि बैङ्कमा प्रस्तुत भएको चेकको भुक्तानी दिन बैङ्क अस्वीकार भएमा त्यसलाई चेकको बदर अथवा डिसअनर भएको मानिन्छ, ब्याङ्कले रिजेक्ट गरिदिएको चेक। त्यस्तै बिमा कति प्रकारका छन्? बिमा कति प्रकारका छन्? How many types of insurance are there? जीवन बिमा लाइफ इन्सुरेन्स भनिन्छ जसलाई, निर्जीवन बिमा नन लाइफ इन्सुरेन्स, त्यस्तै पुनर्बिमा रिइन्सुरेन्स भनेर भन्छ। बिमाका प्रकार जीवन बिमा, निर्जीवन बिमा, पुनर्बिमा, life insurance, non life insurance र रिइन्सुरेन्स गरेर राखिदिएको छ। त्यस्तै अर्को क्वेसनमा जीवन बिमाका कुनै दुई प्रकारहरू लेख्नुहोस्। जीवन बिमाका कुनै दुई प्रकारहरू लेख्नुहोस् भनेर दिएको छ। सावधिक जीवन बिमा जसलाई इन्डोमेन्ट लाइफ इन्सुरेन्स अथवा आजीवन बिमा होल लाइफ इन्सुरेन्स भनेर भनिन्छ भन्ने यो भयो। त्यस्तै अब नेक्स्ट क्वेसन हाम्रो चाहिँ सावधिक जीवन बिमा भनेको के हो? What is an endowment life insurance? एक निश्चित किस्ताबन्दीमा शुल्क बुझाउने गरी निश्चित समयावधि तोकेर बिमा अवधि समाप्त भएको केही समयपछि बिमा कम्पनीबाट बिमा गरिएको रकम फिर्ता हुने व्यवस्थालाई सावधिक जीवन बिमा भनिन्छ। एक निश्चित लामो समयका लागि भनेर रकम जम्मा गर्ने गर्छौँ, जस्तै 10 वर्ष, 15 वर्ष, 20 वर्ष, अनि त्यो समय सकिएपछि रकम फिर्ता पाइन्छ। अब यहाँ हेरौँ, कर्मचारी सञ्चय कोषले गर्ने कुनै एउटा काम उल्लेख गर्नुहोस् भनेको थियो। अब सञ्चयकर्ताहरूलाई सेवा अवधिबाट अवकाशपछि आर्थिक लाभ प्रदान गर्नु कर्मचारी सञ्चय कोषको मुख्य कार्य हो। सञ्चयकर्ताहरूलाई सेवा अवधिबाट अवकाशपछि आर्थिक लाभ प्रदान गर्नु कर्मचारी सञ्चय कोषको प्रमुख कार्य हो भनेर दिएको छ। ओके, यो भयो। अब अरू क्वेसनलाई म अर्को भिडियो।